1.5 महिना लामो रस्साकसीपछि 26 देखि 28 पुसमा 15औं महाधिवेशन गर्ने निर्णय लगत्तै कंग्रेसमा भावी नेतृत्वको दौड औपचारिक रूपमा सुरु भएको छ। सभापति शेरबहादुर देउवाले अवकाश लिने निश्चित भएकाले भावी नेतृत्वको लागि संस्थापन र इतर पक्षले आफ्नो समूहमा भावी सभापति खोज्न थालेका छन्। हालसम्म संस्थापनबाट पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला तथा इतर पक्षबाट गगन थापा र शेखर कोइराला सभापतिका दावेदार देखिएका छन्। नेतृत्वको दाबीसँगै नेताहरू महाधिवेशन केन्द्रित ध्रुवीकरण र अङ्कगणितको जोड घटाउमा पनि लागेका छन्। संस्थापनमा एकरूपता नदेखिए पनि कार्यवाहक सभापति खड्का प्रमुख दावेदार मानिएका छन्। उहाँले अहिलेसम्म चाहना व्यक्त गर्नुभएको त छैन, तर अहिले कार्यवाहक रहेकाले संस्थापनबाट स्वाभाविक उम्मेद्वार हुनुहुन्छ खड्का निकट एक नेता भन्छन्। संस्थापनकै अन्य शीर्ष नेताले पनि स्वीकार गरे उहाँ साझा उम्मेद्वार हुनुहुन्छ। संस्थापन पक्षका अन्य नेताहरू प्रकाशमान सिंह, प्रकाश शरण महत, गोपालमान श्रेष्ठ, बालकृष्ण खाँड, एनपी साउद, रमेश लेखक पनि साझा उम्मेद्वारको पक्षमा छन्। तर सभापति देउवाले को प्रति सद्भाव देखाउँछन् भन्ने कुनै संकेत दिएका छैनन्। अब आफू नेतृत्वमा नआउने घोषणा गरेका देउवाले भावी नेतृत्वमा कसलाई ल्याउने भन्ने औपचारिक छलफल समेत मुख खोलेका छैनन्। कंग्रेसका एक प्रभावशाली नेताका अनुसार पूर्व पदाधिकारीहरूले कार्यवाहक सभापति खड्कालाई भावी सभापतिका रूपमा स्वीकार गर्ने सम्भावना कम छ, किनभने उहाँहरूले कार्यवाहक सभापतिका रूपमा खड्कालाई स्वीकार गर्न सक्नु भएन। महाधिवेशन विवाद मिलाउन सभापति देउवाकै भूमिका खोज्नुभयो, ती नेता भन्छन्। यद्यपि यस सम्बन्धमा सभापति देउवाकै भूमिका निर्णायक हुनेछ। महामन्त्री गगन थापाले आगामी महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार हुने घोषणा गरिसकेका छन्। म 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार हुँ, मलाई विश्वास छ साथीहरूले मलाई अवसर दिनुहुनेछ, एक कार्यक्रममा उनले भनेका छन्। उनी निकट केन्द्रीय सदस्य अजय शिवाकोटीले पहिला हामीसँग सानो समूहमा भन्नुभएको थियो, उहाँले सार्वजनिक रूपमा घोषणा गरेर मैदानमा प्रवेश गर्नुभएको हो। थापाले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाएका प्रतिनिधिहरूले आफूलाई समर्थन गर्ने विश्वास लिएका छन्, तर उनीहरू पनि विभाजित छन्। विशेष महाधिवेशनको एजेन्डामा थापाले सहयोग गरे त्यसका अगुवा गुरुराज घिमिरे लगायत पनि शेखर कोइरालाको पक्षमा खुलेका छन्। अघिल्लो महाधिवेशनमा सभापतिको प्रतिस्पर्धामा देउवाका निकटतम प्रतिद्वन्द्वी डाक्टर कोइरालाले सभापतिका प्रबल दावेदारको रूपमा देश दौडा गरिरहेका छन्। कंग्रेसका पूर्व महामन्त्री रहेका डाक्टर शशाङ्क कोइरालाले चितवनमा भनेका छन्, शेखर दाई र म सल्लाह गर्छौं, हामीमध्ये एक सभापतिका उम्मेद्वार हुन्छौं। शशाङ्कले नेता शेखरलाई समर्थन गर्ने संकेत गरेका छन्। शेखर निकट एक नेता भन्छन्, शेखर दाई नेता कार्यकर्तासँग व्यक्तिगत र सम्पर्कमा हुनुहुन्छ। यसपटक कोइराला परिवार पनि एक ठाउँमा आउने स्थिति छ। पूर्व उपसभापति विमलेन्द्र निधिले यसपटक सर्वसम्मत रूपमा सभापति चयन हुनुपर्ने जोड दिँदै प्रतिस्पर्धाको अवस्थामा उम्मेदवारी दिने बताएका छन्। मैले साथीहरूसँग छलफल गर्न बाँकी छ, तर निर्विरोध नेतृत्व छान्ने अवस्था नआए म उम्मेदवारी दिन्छु, निधिले भन्नुभएको छ। अहिले संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउन, प्रणाली सुधार र सुरक्षित गर्न कंग्रेसलाई एक बनाउन सर्वसम्मत सभापति चयन आवश्यक रहेको छ। निर्विरोध सभापति चुनिनुपर्छ, जसको नाममा सहमति हुन्छ म मान्न तयार छु। सिटौलाले सभापतिमा उम्मेदवारी दिने सम्भावना रहे पनि खुलेको छैन। उहाँ एक दावेदार हो, तर उहाँले या वा निधि समर्थन गर्नुहुन्छ अथवा आफ्नो मानिसलाई पदाधिकारीमा सिट सुरक्षित गरेर पछि हट्नुहुन्छ, कंग्रेसका एक संस्थापक पक्षका नेताले भनेका छन्। त्यसबारे अहिले कुरा गर्न खोज्दा सिटौला सम्पर्कमा समेत हुनुहुन्न। सिटौलाले अहिले मुख खोल्नु भएको छैन। संस्थापन पक्षका नेता नयनसिंह महरले अहिले कसैले कसैका लागि त्याग गर्ने परिस्थिति कंग्रेसमा नभएको बताएका छन्। उनका अनुसार नेतृत्वको दावेदार गर्ने नेताहरू अर्को महाधिवेशनमा अवकाश लिनुपर्ने अवस्थामा छन्। त्यसैले सबैले अन्तिम प्रयत्न गर्ने अवस्था हो। कंग्रेसमा अहिले कोही कसैको होइन, केन्द्रको गुट उपगुटले पनि अर्थ राख्दैन, अहिलेको हिसाब किताबको अर्थ छैन। उनी भन्छन्, नेताहरूको उमेर र प्रतिबद्धताका कारण अन्तिम लडाइँ लड्दा लड्दै हुनुहुन्छ। अहिलेका पूर्व पदाधिकारीदेखि सिनियर नेताहरू पनि अन्तिम पटक भूमिका खोज्ने क्रममा हुनुहुन्छ। महामन्त्री गगन थापाजीले 55 वर्षमा अवकाश लिन्छु भन्नुभएको थियो। उहाँका लागि यो पनि अन्तिम मौका हो। त्यसैले कसैले कसैका लागि त्याग गर्ने परिस्थिति छैन। उसो त गगन र शेखरबीच सहकार्यको प्रयास। विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियानका अगुवा एवं कंग्रेस नेता गुरुराज घिमिरेको अगुवाईमा डाक्टर शेखर कोइराला पक्षीय नेताहरूसँग छलफल भएको छ। छलफलमा कोइरालालाई सभापति बनाउनु पर्ने र महामन्त्री गगन थापालाई पनि एकै ठाउँमा ल्याउनु पर्ने सबैको जोड थियो। विराटनगर रहनुभएका कोइराला भने छलफलमा हुनुहुन्थेन। डाक्टर कोइराला सबैका नेता भएकाले उहाँ सभापति हुनुपर्छ। महाधिवेशन तालिका इमान्दारीपूर्वक पालना हुनुपर्छ। समयमा नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन हुन्छ। गगन र शेखर एकै ठाउँमा उभिनुपर्छ, दुवैलाई मिलाउनुपर्छ, छलफलमा घिमिरेले भन्नुभएको छ। विशेष महाधिवेशनको एजेन्डा भने महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्मासँग उहाँ निकट हुनुहुन्थ्यो, तर छलफलमा सहभागी एक नेताले भने गुरुजीले आफ्नो कित्ता स्पष्ट पार्नुभयो। उहाँ शेखर दाईको पक्षमा पुनः स्पष्ट हुनुभयो। त्यस लगत्तै नेताहरू जीवन परियार, अर्जुन नरसिंह केसी, बद्री पाण्डे, गोविन्दराज पोखरेल र भरत खड्काले छलफल गर्नुभएको थियो। उनीहरू पनि गगन र शेखरबीच सहमति कायम गरेर जानुपर्ने जोड समेत रहेको छ। दुवै नेताले सभापतिको उम्मेद्वारका रूपमा आफूलाई अघि सारिसकेका छन्, जसकारण यसपटकको कंग्रेसको निर्वाचन थप रोचक हुने देखिएको छ। संस्थापन पक्ष र इतर पक्षबीच नै रोचक प्रतिस्पर्धा हुने देखिन्छ। गगन र शेखर बीचको सहकार्यको प्रयास समेत भएको छ। संस्थापन पक्षका पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला तथा इतर पक्षका डाक्टर शेखर कोइराला र गगन थापा प्रमुख दावेदारको रूपमा यसपटक निर्वाचनमा होमिँदै हुनुहुन्छ।